अभिवादन, जय मसीह, गुड मर्निङ र गुड आफ्टरनुन, माफ गर्नुहोस्, ए गुड मर्निङ नै रहेछ। सबैलाई यो सेवामा सबैलाई म स्वागत भन्न चाहन्छु र आजको यो सेवामा मैले वचनको शीर्षक चाहिँ परमेश्‍वरको प्रेम, परमेश्‍वरको प्रेम, गड्स लभ, परमेश्‍वरको प्रेम भन्ने शीर्षक मैले बाँड्ने जमर्को गरेको छु। अनि तपाईँले यो पहिलो यूहन्नाको पुस्तक, यो पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 7 देखि 10 सम्म म तपाईँहरूको लागि वाचन गरिदिनुहोस् र केही अन्य खण्डहरू पनि म वाचन गर्नेछु। सबैजनाले पाउनुभयो?
यूहन्ना कति?
यूहन्ना, पहिलो यूहन्नाको पुस्तक 4 अध्याय, पहिलो यूहन्ना लास्टमा पर्छ, प्रकाशको पुस्तक छ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 7 देखि 10 पदसम्म। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँदछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्‍वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। परमेश्वरले वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष आशीर्वाद दिनुभएको होस्। उहाँ चाहिँ तपाईँलाई र मलाई प्रेम गर्नलाई यो संसारमा आउनुभयो, किनभने उहाँ चाहिँ प्रेम हुनुहुन्छ। परमेश्‍वरको प्रेम चाहिँ अनकन्डिसनल, बिना कन्डिसन, शर्त रहित प्रेम हो अथवा ईश्वरीय प्रेम हो, गडली प्रेम हो। आघाप्य भन्छ, जुनको अर्थ चाहिँ कुनै पनि शर्त बिना नै प्रेम गरिन्छ। अनि त्यसमा चाहिँ कालो पनि हेरिँदैन, गोरो पनि हेरिँदैन, हात खुट्टा नभएको पनि हेरिँदैन। अनि त्यहाँ चाहिँ त्यो आघाप्य प्रेम चाहिँ बिना शर्तको प्रेम हुन्छ, हैन। त्यहाँ चाहिँ परमेश्वरले अथवा ईश्वरले सृष्टि गर्नेले चाहिँ बिना स्वार्थ प्रेम गर्छ, हैन। हामी मानिस पापैले स्वभावले नै पापी भएर त हामी आफ्ना छोराछोरीहरूलाई राम्रै प्रेम गर्छौँ। हाम्रो आफ्नै लुला लङ्गडा भए पनि अझै कमजोरी भयो भने झन् हामी त्यो कमजोरी भएका छोराछोरीलाई झनै प्रेम गर्छौँ। भने हामीलाई रचना गर्नुहुने रचनाकार सृष्टिकर्ता परमेश्‍वरको प्रेम चाहिँ फरक किसिमको प्रेम हो। अनि त्यो भएको कारणले यहाँ सुरुमै हामीले हेऱ्यौँ भने 7 पदमा हामीले हेऱ्यौँ भने, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाट आउँदछ। कहिलेकाहीँ संसारले दिएको थ्योरी सिद्धान्तहरू चाहिँ अलि फरक छ। प्रेम चाहिँ परमेश्वर हो, ईश्वर हो, लभ is God भनेर कहिलेकाहीँ मानिसहरूले दर्शनहरू बाँडेको हामी पाउँदछौँ। कसैले त्यस्तो खालको स्टेटमेन्टहरू दिएको हामी पाउँदछौँ। तर परमेश्वरले चाहिँ यहाँ वचनमा हामीलाई दिँदै हुनुहुन्छ, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, उहाँबाट नै प्रेम आउँदछ। हामी चाहिँ उहाँका साना टुक्राहरू, उहाँका साना, उहाँ चाहिँ प्रेम हुनुहुन्छ, हामी चाहिँ प्रेम गर्ने मानिस अथवा उहाँको आत्मा हामीमा भरिएको कारणले हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ, लभ इच अदर, होइन। यो चाहिँ किन परमेश्वरले यस्तो भन्दै गर्नुभएको भने पुरै बाइबलको सार नै, होइन, God's every essence is love. When we love one another, we are fulfilling God's most fundamental with for our lives. हाम्रो जीवनमा एउटा पुरै सारांश, होइन, परमेश्वरले जे जे कुराहरू भन्नुभयो त्यसको पुरै कुराको सारांश चाहिँ प्रेम, होइन। प्रेम, यदि प्रेम छ भने, त्यो प्रेम छ भने कानुन पनि त्यो प्रेमभन्दा ठुलो। प्रेम छ भने त्यहाँ चाहिँ त्यो कानुनको आवश्यकता पर्दैन। मैले बेला बेला भन्ने गर्छु, प्रेम छ भने चाहिँ यो पानी लिएर त्यो बुढा मानिसलाई पियाउनु पर्छ भन्नु भन्नु पर्दैन। अनि प्रेम छ भने अनि तेरो उता नभएको मानिसलाई यो एक बोरा चामल अथवा 1 केजी नुन लिएर त तैँले त्यहाँ जानुपर्छ भन्नु पर्दैन, कानुनमा लेखिनु पर्दैन। किनभने तपाईँसँग तपाईँको हृदयमा प्रेम छ भने स्वतः तपाईँले ती कामहरू गर्नुहुन्छ। प्रेम छ भने एक आफूले आफूभन्दा ठुलोलाई आदर गरिन्छ। प्रेम छ भने तपाईँले आफूभन्दा सानोलाई होइन माया गरिन्छ, सबै कुरा गरिन्छ। प्रेम चाहिँ पहिलो कुरो रहेछ। अनि यहाँ परमेश्वरको प्रेम चाहिँ अलि फरक किसिमको प्रेम हो होइन। उहाँले स्वयंले मानिसलाई प्रेम गर्नुभयो। यहाँ चाहिँ भनिराखेको कुरा चाहिँ प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हुन्छ र परमेश्वरलाई चिन्दछ। धेरै मान्छेले संसारमा मानिसहरूले परमेश्वरलाई चिनेको रहेनछ। किन रहेनछ भने ऊ चाहिँ परमेश्वरबाटको प्रेममा परेको रहेछ अथवा परमेश्वरको प्रेमलाई उसले चिनेको रहेछ, अनि त्यसकारण उसले परमेश्वरलाई चिनेको छैन। अनि यदि कोही मानिसले अरूलाई प्रेम गर्दैन भने होइन, त्यो मानिसले पनि परमेश्वरलाई चिन्न सक्दैन। यो पनि आधारभूत कुरा होइन, एउटा सार भनौँ, परमेश्वरले सबै कुराको कानुन दिनुको एउटा सार तत्त्व के रहेछ भने, सार कुरा चाहिँ के रहेछ भने, कोर कुरा के रहेछ भने प्रेम नै रहेछ। उहाँ चाहिँ तपाईँलाई र मलाई प्रेम गर्नुहुन्छ र प्रेम उहाँले तपाईँलाई र मलाई प्रकट गर्नुहुन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। अनि हामीले यूहन्ना 3:16 पदमा हामीले हेऱ्यौँ भने यो कुरा पाउँछौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकलौटी पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने हरेक चाहिँ अनन्त जीवन पाओस्, नाश नहोस् भन्ने हेतुले यो संसारमा उहाँले उहाँको पुत्र दिनुभयो। यूहन्ना 3:16 पदमा हामीले पढ्यौँ भने यो कुरा पाउँछौँ। त्यसकारण परमेश्वरले यो उहाँका सबै स्वर्गको वैभवहरू त्यागेर यो संसारमा उहाँ चाहिँ थियोफानी एज अ ह्युमन फर्ममा उहाँ चाहिँ यो संसारमा आउनुभयो। God appear as a human form होइन, परमेश्वर चाहिँ मानिसको रूपमा यो संसारमा आउनुभयो र पुत्रको रूपमा यो संसारमा रहनुभयो। तपाईँले र मैले बुझ्ने भाषामा पिता, पुत्र, पवित्र आत्मा होइन, यो ह्युमन टङ मानिसले बुझ्ने भाषामा हामीले हेर्ने हो भने पिता, पुत्र, पवित्र आत्माको रूपमा परमेश्वरले काम गरिराख्नु भएको छ। र उहाँ चाहिँ यो संसारमा सबै स्वर्गको वैभव त्यागेर यो पृथ्वीमा आउनुभयो। उहाँको प्रेम चाहिँ केही कुरासँग दाज्न मिल्दैन, उहाँको प्रेमलाई चाहिँ कुनै कुरासँग दाज्न मिल्दैन। अनि परमेश्वरले चाहिँ अनि न धनी भन्नुहुन्छ, न गरिब भन्नुहुन्छ, न असहाय भन्नुहुन्छ, न अशिक्षित भन्नुहुन्छ, न शिक्षित भन्नुहुन्छ, न राष्ट्रपति भन्नुहुन्छ, न चाहिँ एउटा इँटा भट्टामा काम गर्दै गरेको व्यक्ति भन्नुहुन्छ। उहाँले चाहिँ सबै मानिसलाई एक समान उहाँले व्यवहार गर्नुहुन्छ, एक समान रूपमा उहाँले हामीलाई प्रेम गरिराख्नुहुन्छ। उहाँको प्रेम चाहिँ फरक किसिमको प्रेम हो। उहाँको प्रेम चाहिँ आघाप्य प्रेम, हामीले बेला बेलामा हेर्ने गर्छौँ आघाप्य प्रेम, जुन प्रेममा चाहिँ कुनै पनि शर्तहरू छैन। उहाँले चाहिँ यो संसारमा यही कुरा पुरा गर्नलाई यो धरतीमा यो संसारमा आउनुभयो। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ, होइन, उहाँद्वारा हामी जिउन सकौँ भन्ने हेतुले नै उहाँ चाहिँ यस संसारमा आउनुभयो। हामी सबै मानिसको पाप हरण गर्नको लागि यो संसारमा उहाँ चाहिँ आउनुभयो। यो संसारमा उहाँले 33.5 वर्षसम्म बिताउनु भयो। 30 वर्ष सामान्य रूपमा यो पृथ्वीमा रहनुभयो भने, 30 वर्ष सामान्य रूपमा रहनुभयो भने अनि 3.5 वर्ष चाहिँ उहाँ स्वर्ग छोडेर पृथ्वी आउनुभएको उद्देश्य मानिसहरूको बीचमा उहाँले सुनाइराख्नुभयो, उहाँले बताइराख्नुभयो, सेवा गरि नै राख्नुभयो। उहाँले मरेका मानिसहरूलाई ब्युताउनु भयो, अनि अन्धाहरूलाई आँखा दिनुभयो, लङ्गडाहरूलाई खुट्टा दिनुभयो, बहिराहरूलाई कान दिनुभयो। थुप्रै सेवा, थुप्रै सेवा हामीले लेख्यौँ भने यो पृथ्वीभरि नै उहाँको सेवाकाईको कुराहरू लेख्यौँ भने पृथ्वीमा नै नअट्ने कुराहरू हुन्थे भनेर धर्मशास्त्रले नि भन्दछ। त्यसकारण प्रियहरू, परमेश्वरको प्रेम चाहिँ अचम्मको प्रेम। हामीले उहाँलाई प्रेम गरेनौँ, तर उहाँले नै हामीलाई प्रेम गर्नुभयो। म एउटा खण्ड यो दोस्रो इतिहासको पुस्तक अनि 6:14 पद म पढ्न चाहे। हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना तनमनले तपाईँको मार्गमा लागिरहने आफ्ना दासहरूसँग आफ्नो प्रेमको करार बाँध्नुहुने तपाईँ जस्तै अरू कुनै ईश्वर स्वर्ग र पृथ्वीमा छैन। There is no God in heaven and earth. पृथ्वी, स्वर्ग र पृथ्वीमा कुनै पनि ईश्वर छैन, तपाईँ जस्तो प्रेमको करार बाँध्ने ईश्वर छैन। हो, मानिसले प्रेम गर्छ एकछिन झुक्क्याउनको लागि गर्दछ, सो आफ्नो स्वार्थ लुट्नको लागि मानिसले प्रेम गर्छ हैन। कसैको रुपियाँ पैसा देख्यो भने असाध्यै दोस्ती गाँच्दछ, उसले फ्रेन्डसिप गर्छ, अगाडि बढाउँदछ हैन, नाता कायम गर्न खोज्दछ हैन। अझै अनि आफ्नोमा के अरे अलिअलि नाता पर्ने मान्छे अलि धनी छ भने हामी के भन्छौँ, ओहो त्यो त मेरो नातेदार हो नि हैन। अनि आफ्नै नजिकको मानिस अलिक गरिब छ, अझ लङ्गडा छ, अझ नपढेको छ भने ओहो चिनेको नचिने होइन, मेरो आफन्त होइन कि झैँ, मेरो अलिअलि अनि सोधिहाल्यो भने मेरो आफन्त अलिअलि परिहाल्छ कि, अलिअलि नाता पर्ने मान्छे हो भन्ने हामी गर्दछौँ। हाम्रो मानिस मानव स्वभाव चाहिँ त्यो प्रकारको स्वभावले हुर्किएको हुन्छ। अथवा हामीले चाहिँ गर्ने प्रेम चाहिँ स्वार्थपूर्ण प्रेमहरू छन्, जसलाई हामी कन्डिसनल लभ भनेर भन्दछौँ। तर परमेश्वरको प्रेम चाहिँ, अनि यहाँ इतिहासको पुस्तकमा पनि यही कुरा लेखिएको छ, उहाँ चाहिँ प्रेमको करार बाँध्नुहुने तपाईँ जस्तै अरू कुनै ईश्वर स्वर्ग र पृथ्वीमा छैन। स्वर्ग र पृथ्वीमा उहाँ परमेश्वर मात्रै हुनुहुन्छ जसले प्रेम बाँड्नुहुन्छ। त्यस्तो खालको प्रेमको करार गर्ने ईश्वर चाहिँ यो संसारमा कहीँ पनि छैन, कोही पनि छैन, यो पृथ्वीमा पनि छैन, स्वर्गमा पनि छैन। अनि अर्को खण्डमा, यो अर्को खण्डमा यसरी लेखिएको छ, यो भजन सङ्ग्रहको पुस्तक 36:7 पदले पनि यस्तो भन्दछ। भजन सङ्ग्रह पुस्तक 36:7 पदले यस्तो भन्दछ, तपाईँको अडिग कृपा, हेर्नुहोस् है, अडिग कृपा, उहाँले जहिले पनि प्रेम गर्नुहुन्छ, उहाँको चाहिँ डगमगाउने किसिमको प्रेम होइन। तपाईँले र मैले गर्ने जस्तो होइन, एकदमै ह्यान्डसम हुन्जेलसम्म होइन, अनि आफ्नो बोयफ्रेन्डलाई प्रेम गर्यो, माया गर्यो, अथवा एकदम ब्युटिफुल हुन्जेलसम्म आफ्नो गर्लफ्रेन्डलाई प्रेम गर्यो, त्यो खालको प्रेम होइन। परमेश्वर चाहिँ तपाईँ र मेरो, तपाईँलाई र मलाई अडिग प्रेम गर्नुहुन्छ। तपाईँको अडिग कृपा कति अनमोलको छ, मानिसका सन्तानले तपाईँका पखेटाको छायामा शरण पाउँदछ। तपाईँले र मैले चाहिँ उहाँको पखेटा मुनि शरण पाएका छौँ। अनि परमेश्वरको प्रेम चाहिँ त्यस्तो प्रेम, उहाँले कसैलाई न त्याग्नुहुन्छ न कसैलाई छोड्नुहुन्छ होइन। हामी पृथ्वीमा हेऱ्यौँ भने सबै पापीहरूको लागि उहाँले घाम निरन्तर, पापी, धनी, गरिब होइन, सबैलाई निरन्तर रूपमा घाम पनि पठाइराख्नु भएको छ, पानी पनि वर्षा पनि दिइराख्नु भएको छ, उब्जनी पनि हुन दिइराख्नु भएको छ। प्रियहरू, तपाईँलाई र मलाई उहाँले पखेटा मुनि जहिले पनि लुकाइराख्नुहुन्छ। परमेश्वरको प्रेम चाहिँ त्यस्तो प्रेम हो। आमेन।
Amen.
अनि रोमीको पुस्तकमा अनि तपाईँले मैले हेऱ्यौँ भने परमेश्वरको प्रेम चाहिँ अति नै, रोमीको पुस्तक 5:5 पद र 8 पद पनि म तपाईँहरूको लागि पढ्न चाहेँ। रोमीको पुस्तक 5 अध्यायको 5 र 8। 5 पदमा यसरी भन्दछ, आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। पोर आउट होइन, हाम्रो हृदयमा चाहिँ उहाँको प्रेम चाहिँ खन्याइएको छ।
त्यसकारण परमेश्वरले हामीलाई खनाइएको कारण हामीले पनि अरूलाई प्रेम गर्नुपर्छ। यो परमेश्वरले हृदयमै गर्भमै रचिदिनु भएको हाम्रो जुन हृदय रचना गर्दा नै उहाँको प्रेम चाहिँ मानिसमा हालिदिनु भएको छ। कुनै धर्मशास्त्र पढेको कारणले मानिसले मानिसलाई प्रेम गरेको मात्रै होइन प्रियहरू, यो चाहिँ गलत नसम्झिनुहोस्। आमाको गर्भमा रचना गर्दैखेरि परमेश्वरले परमेश्वरको कानुन हालिदिनु भएको हुन्छ। मानिलिनुहोस् तपाईँ एउटा मानिस यहाँ हिँड्दा हिँड्दै लड्यो, लडेपछि के तपाईँ मुस्लिम, क्रिस्चियन, हिन्दू अथवा केही अन्य भनेर उसलाई सहायता गर्न मन लाग्ने हो? होइन नि त। उसले त उसको भित्र भएको परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले दिनुभएको कानुन, सृष्टिकर्ता परमेश्वरले दिनुभएको कानुन उसले पहिला नै पाइसकेको हुन्छ, होइन? उसले गर्भमा नै परमेश्वरको प्रेम पाइसकेको हुन्छ, त्यो चाहिँ पाइसकेको हुन्छ। अझै पवित्र आत्माले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो त अझै बलियो गर्छ, त्यो त कहिले पनि नटुट्ने प्रेममा उहाँले तपाईँलाई र मलाई लाँदै हुनुहुन्छ, होइन? हामीलाई गर्भमा हुँदै परमेश्वरले एउटा कानुन दिनुभएको हुन्छ कि मानिसलाई सहायता गर्नुपर्छ भन्ने कानुन के तपाईँले बाइबल पढेपछि मात्रै तपाईँले पत्ता लगाउनु भएको र? होइन। म हिन्दू छँदा पनि, जब म पुजारीको एउटा छोरा हुँदैखेरि, म एउटा मुखियाको छोरा हुँदैखेरि मलाई अरूले दुःख पाउँदाखेरि मलाई सहायता गर्ने मन मलाई हुन्थ्यो। त्यो कहाँबाट, त्यो हृदय चाहिँ कहाँबाट आयो भन्दाखेरि त्यो चाहिँ परमेश्वर पिताबाट, स्वर्गबाट, जसले तपाईँलाई मलाई आमाको गर्भमा रचना गर्नुभयो। परमेश्वरको प्रेमले नै हामीले अर्कालाई प्रेम गर्न सक्छौँ, होइन? यहाँ चाहिँ आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्‍वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। Pour out. उहाँको आत्मा हाम्रो हृदयमा खन्याइएको छ। त्यसकारण हामीले पनि अरूलाई प्रेम गर्नुपर्छ। हामीले अहिले नै यूहन्नाको पुस्तकमा हेऱ्यौँ अनि यहाँ 8 पदमा हामीले हेऱ्यौँ भने, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनु हुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। He died on the cross for our sin. हामी पापी छँदै उहाँ चाहिँ मर्नुभएको हो नि। उहाँ हामी धर्मी भएको कारणले उहाँ मरिदिनु भएको होइन। हामी कयौँचोटि चाहिँ विचार गर्दछौँ, कयौँ संसारमा हामी इतिहास हेर्छौँ कि कोही मानिस धर्मी छ भने धर्मीको लागि चाहिँ मरिदिने कोही मानिस हुन सक्छ। तर परमेश्वर स्वयं यो संसारमा आइकन, उहाँ चाहिँ मानिसको रूप लिइकन अनि यो धरतीमा जब उहाँ रहनुभयो, उहाँले पापी, हामी मानिस पापी छँदै उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो, होइन? यहाँ चाहिँ स्पष्टसँग लेखेको छ, परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। ख्रिस्ट तपाईँ र मेरो निम्ति उहाँ चाहिँ मर्नुभएको होइन। उहाँ चाहिँ मेरो पापको खातिर उहाँ मर्नुभएको, म पापी छँदै उहाँले तपाईँलाई र मलाई प्रेम गर्नुभएको। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अनि यस्तै फेरि पावलले रोमीको पत्रमा अगाडि बढ्दै जाँदा भन्दछन्, परमेश्वरको प्रेमबाट कसले अलग गर्न सक्छ? म एउटा उदाहरण, म एउटा कथा भनेर यो वचनको अन्तिम खण्ड पढ्नुभन्दा पहिला म एउटा कथा भन्न चाहेँ। एउटा गाउँमा चाहिँ एकजना जवान ठिटा अनि स्कुल सकेर आफ्नो सहरमा पढ्ने समय आयो, कलेज पढ्नलाई सहर आयो र सहरमा आइसकेपछि उसले कलेज पढ्ने क्रममा अनि उसले एकजना जवान भएको कारणले एकजना जवान सहरमा भएको एकजना प्रेमिका उसले भेट्यो कलेज। जब उसले प्रेमिकासँग आफ्नो सम्बन्धहरू अनि प्रेम सम्बन्धहरू अगाडि बढाउँदै लग्यो अनि ऊ चाहिँ धेरै गहिरो प्रेममा फस्यो। त्यो केटा गहिरो प्रेममा, गाढा प्रेममा ऊ चाहिँ फस्यो। जब ऊ प्रेममा फस्दछ अनि त्यसपछि उसको प्रेमिकाले भन्दछ, एक दिन भन्छिन् कि तपाईँको आमा हुनुहुन्छ भनेर उसले सोच्दछ। आमा हुनुहुन्छ, अनि यदि त्यसो हो भने तपाईँको आमाको मुटु चाहिँ मलाई चाहियो भनेर प्रेमिकाले भन्छ। अनि गहिरो प्रेममा त्यो जवान केटा भएको कारणले, जवान केटाले आफ्नो प्रेमिकाको प्रेम त्याग्न नसकेको कारणले ऊ एक दिन सहरबाट हतारिँदै हतारिँदै गाउँ पुग्छ र गाउँ पुगिसकेपछि उसले आफ्नो आमालाई मार्छ। बेलुका साँझमा सुत्ने खाना खाइसकेपछि सुतिसकेपछि उसले आफ्नो आमालाई मार्छ र मारिसकेपछि उसको आमाको मुटु लिएर ऊ बिहान झिसमिसे हुँदा सहरतिर लाग्नलाई ऊ दौडिँदै दौडिँदै हतार हतार पहाडको बाटो सहरतिर आफ्नो प्रेमिकालाई भेट्नलाई आइराखेको हुन्छ। जब ऊ बाटोमा दौडिँदै थियो, एउटा खाल्टोमा ऊ अचानक खाल्टोमा खुट्टा खसेर ऊ चाहिँ चिफ्रिएर ऊ लड्न पुग्दछ। र अनि उसको हातमा भएको मुटु चाहिँ उचिटिएर धेरै टाढा पुग्छ। अनि त्यो मुटु चाहिँ अझै चलिराखेको थियो। र अनि त्यहाँबाट एउटा आवाज आउँछ कि छोरा तँलाई कतै चोट लाग्यो कि? त्यो मुटुबाट आवाज आउँछ र त्यो मुटुबाट आवाज आउँछ होइन, आमाको मुटुबाट, र छोरालाई भन्छ, छोरा तँलाई कतै चोट लाग्यो कि? यो कथाको सारांश के भने मानिसले आफ्नो छोरालाई, आफ्नो छोरीलाई पनि त्यति धेरै आमाले प्रेम गर्छ भने त्योभन्दा बढी प्रेम गर्नुहुने चाहिँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, जसले त्यो आमाको गर्भमा पनि रचना गर्नुभयो। त्यो रचना रचयिता भनौँ, रचनाकार परमेश्वरले चाहिँ तपाईँलाई र मलाई त्योभन्दा बढी गरी प्रेम गर्नुहुन्छ। अनि त्यो प्रेमबाट कसैले पनि यो संसारका चिजहरूले तपाईँले र मलाई अलग गराउन सक्दैन। त्यसकारण पावलले रोमीमा भएका मण्डलीहरूलाई, विश्वासीहरूलाई यसो भन्दछन्। रोमी 8 अध्यायको 38 र 39 पढेर आजको वचनलाई म अन्त्य गर्न चाहन्छु। रोमी 8 अध्यायको 38 र 39 मा यसरी लेखेको छ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुन आउने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। प्रिय आमेन। तपाईँले र मलाई न कोरोनाले तपाईँले र मलाई यो परमेश्वरको प्रेमबाट अलग गराउन सक्छ। भलाई एकछिन शरीरमा होइन, एकछिन शान्तिमा परमेश्वरले अलग गराउनु होला। कोरोनाले दुःख दियो भने, अनि तपाईँलाई गरिबीले चपेटाले दुःख दियो भने, अनि शक्तिहरूले दुःख दियो भने, अनि तर परमेश्वरको वचनले भन्दछ तपाईँलाई र मलाई परमेश्वरको प्रेमबाट चाहिँ केही कुराले पनि अलग गराउन सक्दैन। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले पनि परमेश्वरबाट अलग गराउन सक्दैन। प्रिय, मृत्यु कहिलेकाहीँ हामीले गलत प्रकारबाट बुझिराखेका हुन्छौँ। संसारले दिने परिभाषा फरक छ। मृत्यु चाहिँ अन्तिम गन्तव्य हो भनेर संसारले बुझिराखेको छ, तर धर्मशास्त्रले भन्छ मृत्यु अन्तिम गन्तव्य। मृत्यु चाहिँ जीवनको सुरुवात हो, जीवनको सुरुवात हो। असली सुरुवात चाहिँ त्यो दिन हुन्छ जब चाहिँ मानिसको मृत्यु हुन्छ। अनि यो चाहिँ यो अहिले भइराखेको जीवन, यो टट्टर गर्ने जीवन चाहिँ यो चाहिँ बिउ हो। यो बिउ चाहिँ तपाईँले कति स्वस्थ राख्ने भन्ने कुरा चाहिँ यो पृथ्वीमा छँदै तपाईँले तपाईँको जीवनलाई स्वस्थ राख्नुहोस्, तपाईँको आत्मिक जीवनलाई स्वस्थ राख्नुहोस्, तपाईँको शरीरलाई पवित्रतामा डोर्याउनुहोस्। अनि मृत्युले पनि परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन, किनभने परमेश्वर नै प्रेम हुनुहुन्छ। उहाँको प्रेमबाट मृत्युले पनि अलग गर्न सक्दो रहेछ, अनि जीवनले पनि अलग गर्न सक्दो रहेछ। परमेश्वरको प्रेमबाट जीवनले पनि, तपाईँले अहिले जीवन पाउनुभयो अनि खानुभयो, सबै कुरा छ, रुपियाँ पैसा धन सम्पत्ति सबै कुरा छ, अनि ती कुराले पनि तपाईँलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। अनि स्वर्गदूतले जसले यो पृथ्वीलाई हल्लाउनलाई होइन, यो भूकम्प गुटुटुटु भुइँचालो आउने बनाउन पनि सक्छ स्वर्गदूतहरूले, यो पृथ्वीलाई हल्लाइन्छ स्वर्गदूतहरू, त्यस्ता अरबौं स्वर्गदूतहरू छ भनेर धर्मशास्त्रले भन्दछ। त्यस्ता स्वर्गदूतले पनि परमेश्वरको प्रेमबाट तपाईँलाई र मलाई अलग गराउन सक्दैन, किनभने उहाँको चाहिँ हामी साना टुक्राहरू, टुक्रा होइन, हामी कहिलेकाहीँ आफ्ना छोराछोरीलाई टुक्रा भन्छौँ, मेरो मुटुको टुक्रा भन्छौँ, के को टुक्रा भन्छौँ, जे होस् परमेश्वरको टुक्रा हामी हौँ। त्यसकारण हामीलाई पनि स्वर्गदूतहरूले पनि हामीलाई ती कुराहरूबाट अलग गर्न सक्दैन, टुक्र्याउन सक्दैन। प्रधानताहरूले होइन, कुनै पनि प्रधानताहरूले परमेश्वरको प्रेमबाट अलग गराउन सक्दैन। अर्को, वर्तमानले पनि वर्तमानका कुराहरूले परमेश्वरको प्रेमबाट अलग गराउन सक्दैन। वर्तमानका कुरा भन्नाले तपाईँको परिस्थितिहरू होला, तपाईँ प्रेमिका छुटेको होला, तपाईँको प्रेमी छुटेको होला, तपाईँको रुपियाँ पैसा गुमाएको होला, हैन, लस्ट भएको होला, कसैले तपाईँको रुपियाँ पैसा खाइदिएको होला, अथवा बिजनेसमा तपाईँ व्यापारमा घाटा पर्नुभएको होला, अथवा कोरोनाबाट तपाईँ पीडित भएर हस्पिटलमा बसिराख्नु भएको होला। तर परमेश्‍वरको प्रेम तपाईँले चाख्नु भएको छ भने तपाईँलाई यी वर्तमानका कुनै कुराहरूले परमेश्‍वरको प्रेमबाट अलग गराउन सक्दैन। कुनै पनि कुराले वर्तमानको यो न तपाईँको यो कम्युनिस्ट सरकारले तपाईँको परमेश्‍वरको प्रेमबाट तपाईँले अलग गर्न सक्छ, न यहाँ भएका प्रधानताहरूले तपाईँको परमेश्‍वरको प्रेमबाट अलग गर्न सक्छ। केही चिजले पनि तपाईँलाई परमेश्‍वरको प्रेमबाट अलग गर्न सक्दैन। पछि आउने कुराले, भविष्यमा होइन, भविष्यमा आउने कुराले न तपाईँको परमेश्‍वरको प्रेमबाट तपाईँले अलग गर्न सक्छ। शक्तिहरूले, न उचाइले होइन, न अग्ला चिजहरूले तपाईँलाई, न गहिराइले, न समुद्रको गहिराइले तपाईँलाई परमेश्‍वरको प्रेमबाट अलग गर्न सक्छ। यहाँ सारा सृष्टिमा भएका कुनै पनि कुराले, कुनै पनि कुरा भनेपछि सक्यो, इच एन्ड एभ्रिथिङ होइन। यहाँ चाहिँ सुन अनि युरेनियम, महत्त्वपूर्ण धातुहरू होइन, थुप्रै कुराहरूले होइन, पद ओहदा, कुनै पनि चिजले चाहिँ तपाईँलाई परमेश्‍वरको प्रेमबाट अलग गराउन सक्दैन। ख्रीष्ट येशूमा हाम्रा प्रभुमा भएका परमेश्‍वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। प्रियहरू, तपाईँलाई र मलाई परमेश्‍वरको प्रेम यस्तो धेरै ठुलो रहेछ, यस्तो धेरै ठुलो रहेछ कि त्यो प्रेमबाट तपाईँ र म अलग हुनै सक्दैन, अलग गराउनै सक्दैन। परमेश्‍वरको प्रेम चाहिँ त्यस्तो खालको प्रेम हो। अनि परमेश्‍वरको प्रेम जस्तो हामीले प्राप्त गरेका छौँ त्यस्तै प्रेम अरूलाई पनि तपाईँले र मैले पनि गर्नुपर्छ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा हामीले 7 पदमा पढेको कुरा त्यही नै हो कि एकअर्कालाई प्रेम गर, किनभने प्रेम चाहिँ परमेश्‍वरबाट आउँदछ। आमेन। परमेश्‍वरले हामी सबैलाई आशीर्वाद दिनुभएको हुन्छ। ख्रिस्टीय अभिभावक, जय मसीह।